भयो। ल, आज हाम्रो टपिक छ युनिट 7मा रहेको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज। यसमा दुईवटा कुरा छ, एउटा क्यापिटल स्ट्रक्चर, त्यसपछि लिभरेज। अब यो क्यापिटल स्ट्रक्चर भन्ने कुरा यो च्याप्टर पढ्नुभन्दा अगाडि हामीले बोन्ड, स्टक अनि क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टरमै पढिसक्यौँ, होइन? क्यापिटल स्ट्रक्चर भनेको के हो भन्दा कम्पनी रन गर्नको लागि कम्पनीलाई क्यापिटल चाहियो। कम्पनीले कुन कुन सेक्टरबाट कुन कुन वेबाट फन्ड रेज गर्छ भन्नु नै के हो त? क्यापिटल स्ट्रक्चर हो। जस्तै हाम्रो कम्पनीमा 10 करोड छ, त्यो 10 करोड हामीले कुन कुन सेक्टरबाट कसरी कलेक्सन गरेको छौँ त्यो भन्नु नै के हो त? क्यापिटल स्ट्रक्चर हो। नर्मल्ली कम्पनीले दुई तरिकाले फन्ड रेज गर्छ, एउटा सेयर इस्यु गर्छ, होइन, अनि अर्को के इस्यु गर्छ? डेप्ट इस्यु गर्छ, ऋण लिन्छ। सेयरमा पनि एउटा कमन स्टक अथवा सेयर भन्नु र स्टक भन्नु एउटै हो। कमन स्टक इस्यु गर्न सक्छ, प्रिफर स्टक इस्यु गर्न सक्छ, अनि डेप्टमा बोन्डहरू इस्यु गर्न सक्छ, डिभेन्चर इस्यु गर्न सक्छ, अरू धेरै कुराहरू छन् है। अनि त्यसपछि ब्याङ्कबाट लोन पनि लिन सक्छ। यसरी common stock, prefer stock, bond, डिभेन्चरको mix नै के हो त? क्यापिटल स्ट्रक्चर हो। क्लियर? यो त हामीले क्लियरली बुझ्यौँ। अब हामीलाई यहाँ एकदम सर्टकटमा मैले लेखाएको छु ब्रेक इभन पोइन्ट के, बिइपी ब्रेक इभन पोइन्ट भनेको नाइदर प्रफिट नर लस। हामीले एक वर्ष बिजनेस गऱ्यौँ, अब क्यालकुलेसन गर्दाखेरि जति खर्च हो आम्दानी पनि त्यति नै भयो, बराबर भयो, न नाफा न नोक्सान, त्यो केसलाई के भन्छ? बिइपी भनिन्छ। ब्रेक इभन पोइन्ट केले गर्दा हुन्छ भन्दा फिक्स कस्टले गर्दा हुन्छ के। कम्पनी इस्टाब्लिस गऱ्यौँ, तिमीले प्रोडक्सन गरे पनि प्रोडक्सन नगरे पनि, थोरै गरे पनि धेरै गरे पनि फिक्स कस्ट, यहाँ हेर्नु चाहिँ फिक्स कस्ट कन्सटेन्ट छ। अनि भेरिएबल कस्ट के हुन्छ भन्दा जति प्रोडक्सन बढी हुँदै गयो भेरिएबल कस्ट बढ्दै जान्छ, जति कस्ट कम हुँदै प्रोडक्सन कम भयो भेरिएबल कस्ट पनि कम हुन्छ। त्यही भएर ब्रेक इभन पोइन्ट केले गर्दा हुन्छ? फिक्स कस्टले। यहाँनिर यो टोटल रेभिन्यू, यो टोटल कस्ट, यो फिक्स कस्ट। अब टोटल कस्टमा फिक्स र भेरिएबल मिक्स हुन्छ। हो, यो पोइन्ट नै के हो त? नाइदर प्रफिट नर लस। योभन्दा तल लस भइरह। यो पोइन्ट भनेको यो बिइपी रुपिस हो, यो बिइपी के हो त? युनिट हो। योभन्दा माथि के सुरु भयो त? अब जति धेरै माथि प्रोडक्सन हुँदै जान्छ, त्यति रेभेन्यू हुँदै जान्छ, त्यति धेरै प्रफिट हुन्छ। त्यही भएर बिइपीको फर्मुला बनाउँदा मैले एकदम सर्टकटमा भनेको छु। बिइपी हेर्नुहोस् है, यो बिइपी पोइन्ट हो। बिइपी युनिटको formula fix cost upon CMPU, contribution margin per unit. BEP रुपिसको formula fix cost upon CM ratio अथवा पिबी रेसियो है त। अनि हामीलाई क्यास बिइपी सोध्छ के। क्यास बिइपी भनेको के भन्दा क्यास बिइपी भनेको फिक्स कस्ट माइनस यही फर्मुला हो, तर डेप्रिसिएसन घटाउँछौँ। डेप्रिसिएसन भनेको नन क्यास आइटम हो नि त। त्यही भएर क्यास बिइपीमा यही बिइपी युनिटको फर्मुला पछाडि के घटाइदिने? डेप्रिसिएसन माइनस गर्ने। अनि फाइनेन्सियल बिइपी भनेको इबिआइटी हो, I plus preference dividend upon 1 minus T। अनि अपरेटिङ बिइपी भन्यो भने फिक्स कस्ट अपन सिएमपियु, यो फिक्स कस्ट अपन सिएमपियु, यही बिइपी भनेको के हो त? अपरेटिङ बिइपी हो। क्लियर? अब यो सबैको मैले यहाँ एक्सप्लेन गरेको कुराहरूको यहाँ वेयर लेखिदिएको छु होइन। सिएमपियु भनेको के हो, यो भनेको के हो, सबै मैले यहाँ वेयर लेखिदिएको छु, यो हेर्नु होला। यसै गरी अब तपाईँलाई मैले बुझाउनु पर्ने के हो भन्दा हामीले लिभरेज पढ्नुभन्दा पहिला यो इन्कम स्टेटमेन्ट जान्नु पर्यो है। ल हेर्नुहोस्, गफ नगर्ने। इन्कम स्टेटमेन्ट जहिले पनि सेल्सबाट सुरु हुन्छ र नेट अथवा नेट प्रफिट रिटेन अर्निङमा गएर के हुन्छ? इन्ड हुन्छ। यो कम्प्लिट इन्कम स्टेटमेन्ट यो हो। हेर्नुहोस् है, हाम्रो कम्पनीले सेल्स गर्यो, सेल्सबाट भेरिएबल कस्ट घटाएपछि के आयो? कन्ट्रिब्युसन मार्जिन आयो। फिक्स कस्ट घटाएपछि EBIT, earning before interest and tax आयो। अनि आई घटाइदिने, इन्ट्रेस्ट घटाएपछि इबिटी आयो। अनि सरकारलाई ट्याक्स तिरेपछि इएटी आयो। अनि प्रिफरेन्स सेयर होल्डरलाई प्रिफरेन्स डिभिडेन्ड दिएपछि earning available to equity share holders आयो। अनि dividend on equity share holder, equity share होल्डरलाई dividend घटाएपछि के आयो? रिटेन अर्निङ आयो। यतिको फाइनेन्स पढ्ने स्टुडेन्टले के जान्नु पर्यो भन्दा आम्दानीबाट खर्च घटाएपछि नाफा आउँछ, नाफा भइसकेपछि पहिला ब्याज तिर्न पर्दो रहेछ, नाफा भइसकेपछि सबैभन्दा पहिला इन्ट्रेस्ट तिर्ने, अनि सरकारलाई ट्याक्स तिर्ने, अनि प्रिफरेन्स सेयर होल्डरलाई प्रिफरेन्स डिभिडेन्ड दिने, अनि रिटेन अर्निङ राखिसकेपछि बल्ल इक्विटी सेयर होल्डरले डिभिडेन्ड लान पाउँछ। अब कसरी बुझ्ने भन्दा सुन्नुहोस् है, यो सेल्सदेखि इबिआइटी अपन डिओएल भनेर लेख्नुहोस्। ए अहिले मैले डिओएल, डिएफएल, डिसिएल लेख्छु। सेल्सदेखि इबिआइटीसम्म डिग्री अफ अपरेटिङ लिभरेज, अनि यो यहाँदेखि लास्टसम्म डिग्री अफ फाइनेन्सिङ लिभरेज, अनि यो top to bottom के हुने भयो? डिग्री अफ टोटल लिभरेज अथवा डिग्री अफ कम्बाइन्ड लिभरेज। ख्याल गर्ने, सेल्सबाट इबिआइटीसम्म के भयो? Operating leverage, day to day हुने अपरेसनको कुरा भयो। अनि इबिआइटीदेखि यो लास्टसम्म के भयो त? फाइनेन्सको कुरा भयो, फाइनेन्सिङ लिभरेज। अनि टप टु बटन यो यता गर्दै पनि भयो, top to bottom के भयो त? Degree of combine or total leverage. त्यही फर्मुला मैले यहाँ तल लेखेको छु, मैले सर्टकटमा एक्सप्लेन गर्छु, हेर्नु होला। यो इन्कम स्टेटमेन्ट जान्नु पर्यो, यो जान्यौँ भने सबै फर्मुला यहाँबाट यहाँसम्म के डल, यहाँबाट यहाँसम्म के डिएफएल, टप टु बटन के डिसिएल, यति जानियो भने फर्मुला पनि बुझिन्छ है। अब ए डिओएलको कहाँदेखि कहाँसम्म भनेर मैले सेल्सबाट इबिआइटीसम्म, यही भन्छ degree of operating leverage refers the percentage change in EBIT also associate with a given percentage change in sales. ए सेल्सदेखि इबिआइटीमा है, सेल्समा कति पर्सेन्टले चेन्ज हुँदा इबिआइटी कतिले चेन्ज हुन्छ भन्ने कुरा हामीले यहाँ हेर्छौँ है। अब मैले धेरै भनिनँ। डिओएलको formula sales minus variable cost upon sales minus variable cost minus fixed cost अथवा कन्ट्रिब्युसन मार्जिन अपन इबिआइटी, अथवा अर्को पर्सेन्टेज चेन्ज इनवाला के छ? Percentage change in EBIT upon percentage change in sales. Percentage change कसरी निकाल्छौँ? चेन्ज निकाल्ने कसरी? हिजो र आजको हेर्नु पऱ्यो। Present minus previous upon previous, present minus previous upon previous, present minus previous upon previous. यो एकदम केही जो छैन, यो फर्मुला सल्भ गर्दा म छ्याक्क बुझाउन सक्छु है। अब अर्को आयो डिग्री अफ के अरे? Financing leverage. Financing leverage के भनेको मैले इबिआइटीबाट इपिएससम्म तल, इबिआइटीबाट तल। Degree of financing leverage refers the percentage change in EPS that result from a given percentage change in EBIT. इबिआइटीबाट EPS last सम्मको चेन्ज केले हेर्छ त भन्दा डिग्री अफ फाइनेन्सिङ लिभरेजले। अथवा डिग्री अफ फाइनेन्सिङ लिभरेजको formula sales minus variable cost minus fix cost भनेको इबिआइटी अपन होइन सबै के sales minus variable cost minus fix cost minus I interest minus PD upon 1 minus T. Percentage change इनवाला पनि यही जुन यहाँ फर्मुलामा यो उसमा छ, रिजनमा छ, त्यही भए अहिले मैले जुन सर्कल लगाइदिएको छु percentage change in EBT upon percentage change in EBIT. Percentage change भनेको त present minus previous upon previous, यसरी निकाल्न सकिन्छ। अब त्यो हेर्ने है, डिग्री अफ के total leverage or combine leverage. Combine leverage भनेको टप टु बटन सेल्सदेखि इपिएससम्म, टप टु बटनको के गर्छ? सेल्समा कति पर्सेन्टले चेन्ज हुँदा इपिएस कति पर्सेन्टले चेन्ज हुन्छ भन्ने कुरा केमा हेरिन्छ? कम्बाइन अर टोटल लिभरेजमा। यसको फर्मुला डिसिएल भनेको डिओएल इन्टु डिएफएल, अझै फर्मुला पनि बनाउन मिल्छ। अनि पर्सेन्टेज चेन्जको DCL percentage change in EBT अथवा इपिएस लास्टको, अनि सुरुमा के हुन्छ? पर्सेन्टेज चेन्ज इन सेल्स। अनि पर्सेन्टेज चेन्ज इन त हामीले कसरी निकाल्न सक्छौँ? Present minus previous upon previous. Clear? यसरी हामीले सल्भ गर्न सक्छौँ। अर्को हामीलाई सोध्ने के छ भन्दा यो इन्डिफरेन्स इबिआइटी, इन्डिफरेन्स इबी अथवा यो EPS analysis, EBIT EBT EPS analysis के भन्छ भन्दा यसबाट जुन हामीले सल्भ गर्छौँ नि दुईवटा EPS, EPS 1 is equal to EPS 2, यहाँबाट निक्लिएको इबिआइटीले दुइटैको प्रफिटलाई के गराउँछ त? सेम बनाउँछ। क्लियर? त्यही भएर हामीले इपिएस भनेको के अरे? EPS 1 EBIT minus interest 1 minus T minus PD upon N, यो एउटाको यो अर्कोको, यसबाट सल्भ गरेर हामीले के निकाल्छौँ? इबिआइटी निकाल्छौँ है। दुइटैको प्रफिट सेम गराउने इबिआइटी निकाल्छौँ, यहाँ लेखिदिएको छु। अनि इन्डिफरेन्स इपिएस, यही एउटा कुरालाई हामीले यहाँ लेखेको छौँ, इन्डिफरेन्स पोइन्ट इपिएस, इपिएसको फर्मुला त्यो अनि त्यत्रो टेबल बनायौँ नि, सेल्सबाट सुरु भएर लास्टमा गएको थियौँ नि, त्यो टेबल भन्नु र यो फर्मुला भन्नु के हो त? एउटै हो है। इपिएस भनेको के अरे? इबिआइटी माइनस I यहाँ थोरै मिस्टेक भएछ है, इबिआइटी के अरे minus I 1 minus T minus PD upon N। यो है, एउटा मिस्टेक भएछ, यो आई हो, यो आई हो, यो वान हो। अर्निङ पर सेयर भनेको नेट प्रफिट निकाल्छौँ, त्यसलाई नम्बर अफ सेयरले के गर्छौँ, डिभाइड गर्छौँ। क्लियर? यसरी यो सर्टकटमा मैले फर्मुला एक्सप्लेन गरेँ, सल्भ गर्दा म डिटेलमा बुझाउँछु। च्याप्टर सजिलो छ। नेक्स्ट क्लासमा चाहिँ हामीले न्युमेरिकल सल्भ गर्छौँ।